अहिले हाम्रो लाइफस्टाइल कस्तो छ भने हामी अलि बिजी छौँ, अलि अल्छी पनि छौँ, अनि जङ्क पनि खान्छौँ, अनि अलि बाहिरको पनि खान्छौँ र हामीलाई पहिला भन्दा स्ट्रेस अलि धेरै नै छ। नमस्ते सबैजनालाई। यो भिडियो चाहिँ म जस्तो मान्छेको लागि, मन लाग्यो पकाएर खाने, मन नलाग्यो अर्डर गरे नि भयो, बाहिर गएर खाए नि भयो। हो, समस्या यहाँबाट सुरु हुन्छ। अब हामी यो भिडियोमा कम्पेयर गरेर हेरौँ है त। पहिला पहिला हामी घरमा बनेको खाना खान्थ्यौँ, समयमा खाना खान्थ्यौँ, अलि बच्चा बच्ची उमेरमा अलि धेरै खेलकुद गर्थ्यौँ र स्ट्रेस कम हुन्थ्यो। हामी टाइममा पनि सुत्थ्यौँ। हामीसँग पहिला अहिले जस्तो मोबाइल इन्टरनेटको एक्सेस पनि अलिक कमै हुन्थ्यो। तर अहिले हामी के गर्छौँ भन्दा बिहान हाम्रो डेली रुटिन नै स्टार्ट दुध चिया अर दुध कफी अर कुकिज बिस्किट्सहरू, हामीले मैदा अर प्याक फुड त त्यहीँदेखि सुरु गरिसक्यौँ। र अहिले हामी कतिजना डेस्क जब नै गर्छौँ, that means हामी हिन्डुल पनि कमै गर्छौँ र मोस्ट अफ the time हामी हाम्रो फोन अथवा ल्यापटपमा हुन्छौँ। हामी राति ढिला पनि सुत्छौँ र कम्पेरेटिभली हामीलाई स्ट्रेस पनि एकदमै धेरै छ। रिलेट गर्न सक्नुहुन्छ नि यो सबै कुरा? यो सबै कुराले चाहिँ हाम्रो पेटमा पनि असर गरिरहेको हुन्छ, किनभने हाम्रो गट र हाम्रो ब्रेन डिरेक्टली कनेक्टेड हुन्छ। अब यो हाम्रो लाइफस्टाइलमा के के कुराले हामीलाई गाह्रो भइरहेछ भनेर कुरा हेरौँ है त। एउटा भनेको टाइममा खाना नखाने। हाम्रो पेटलाई चाहिँ रुटिन चाहिन्छ कि, अनि त्यो रुटिन चाहिँ अब त्यही हो, अघि मैले भनिसकेँ, आज मन लाग्यो बनाएर खायो, नत्र भए अर्डर गरेर खायो, अझै अल्छी लाग्यो भने ब्रेकफास्ट स्किप नै गरौँ न, ब्रन्च। यसले गर्दा चाहिँ हाम्रो डाइजेसनलाई स्लो हुन्छ, यसले गर्दा हाम्रो पेटलाई असर गर्छ। र अर्को भनेको हाम्रो धेरै बस्ने बानी, हामी डेस्क जब गर्छौँ र यसमा हाम्रो शरीर धेरै चल्दैन, अर्थात् हाम्रो पेट पनि चल्दैन र हामीले खाएको खानाहरू चाहिँ एकै ठाउँमा स्टक भएर बसिदिन्छ र पेट फुल्ने, ब्लोटिङ हुने, कब्जियत हुने समस्याहरू देखिन थाल्छ। त्यही भएर हामीले खाना खाएपछि 10 देखि 15 मिनट चाहिँ हिँड्न पर्छ। र अर्को मेन समस्या भनेको स्ट्रेस। अब यो त मैले भन्नु पर्दैन, मेरो जेनेरेसनको वा new generation or even old generation, हामी सबैजनालाई थाहा छ कि टेन्सन भएको बेलामा के हुन्छ। हामी एक्जाम अगाडि कतिचोटि टोइलेट गएका छौँ, पब्लिक स्पिकिङ अगाडि हाम्रो पेट कस्तो गुडगुड गर्छ, यो त हामी सबैजनाले रिलेट गर्न सक्छौँ नि त। त्यही भएर स्ट्रेस म्यानेजमेन्ट गर्न एकदम इम्पोर्टेन्ट छ है। र अर्को भनेको चाहिँ प्रोसेस्ड अथवा प्याक्ड खाना, जस्तै कि इन्स्टेन्ट नुडल्स, चिप्स भयो, कुकिज भयो, सुगरी अथवा कार्बोनेटेड ड्रिङ्क्सहरू। यिनीहरूमा के हुन्छ भन्दाखेरि एकदम धेरै प्रिजर्भेटिभ्स हुन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो पेटमा भएको जुन माइक्रोबायोम हुन्छ नि, ब्याक्टेरियाजहरू, तिनीहरूलाई पनि यिनीहरूले चाहिँ असर गर्छ। यसले गर्दा हामीलाई ब्लोटिङ, डिस्कम्फर्ट, ग्यासहरू गराउने चाहिँ हुन्छ। र यसमा अर्को भनेको अलिक फनी छ, त्यो हो धेरै नै हेल्दी खानेकुरा खानु। हामीले फ्रुट्सहरू अनि भेजेस अनि स्यालेड भनेर एकदम धेरै हेल्दी फुड भनेर हामीले आफ्नो जिउमा एकैचोटि इन्ट्रोड्युस गरेर छौँ भने हामीलाई त्यसले गर्दाखेरि पनि सिम्टम्स आएर हुन्छ। किनभने काँचो खानेकुराहरू, काँचो भेजेसहरू धेरै खायो भने के हुन्छ भन्दाखेरि ग्यास गराउन सक्छ। र अहिले हामीले रिसेन्टली धेरै कुरा गरिरहेछौँ फडम्याप। अब यसमा हामीले बुझिरहेछौँ कि फ्रुट्सहरूमा धेरै फडम्याप हुन्छ र जति धेरै फडम्याप भयो त्यति धेरै नै फर्मेन्टेसन हुन्छ र त्यसले के गर्छ त फेरि ग्यास, ब्लोटिङ र डायरिया पनि गराउन सक्छ। त्यही भएर हामीले मोडरेसनमा चाहिँ लिनुपर्छ र मेन भनेको आफ्नो बडीलाई के सुट हुन्छ त्यो कुरा चाहिँ याद गर्नुपर्छ। अब लाइफस्टाइलकै कुरा गर्ने हो भने हामीले हाम्रो over the course of the day हामीले सानो सानो गर्ने मिस्टेक्सहरू के के छ भनेर कुरा गरौँ है। र यसमा छ हामीले छिटो छिटो खाने र राम्रोसँग नचपाइकन खाने, अर्को खाना खाँदा मोबाइल चलाउने, अर्को भनेको पानी कम पिउने, अर्को भनेको चाहिँ राति ढिलो खाने। यो सबै कुराले चाहिँ हाम्रो डाइजेसनलाई विक गर्छ र हामीलाई चाहिँ सिम्टम्सहरू आउन थाल्छ। I hope कतिजनाले म पनि भनिसक्नुभयो होला। र अब हामी प्रब्लम मात्रै नभएर यसको सिम्पल सल्युसन्सपट्टि पनि जाउँ है त। हामीले अहिले यो प्रब्लमहरू भन्दा भन्दै लगभग सल्युसन्सहरू पनि भनिसक्यौँ। यो सल्युसनको लागि एकदम ठुलो चेन्जेस केही ल्याउनु पर्ने होइन, सानो सानो कुराहरू छ जुनमा चाहिँ एउटा भनेको टाइममा खाना खानुहोस्, अर्को भनेको राम्रोसँग चपाएर निल्नुहोस्, अर्को भनेको खाना खाएपछि अलिकति 10 देखि 15 मिनट हिँड्ने गर्नुहोस्। मेन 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 भनेको चाहिँ स्ट्रेस म्यानेजमेन्टमा अलिकति फोकस गर्नुहोस्, प्याक्ड खानेकुराहरू कम खानुहोस् र आफ्नो बडीले के भनिरहेको छ त्यो कुरालाई अलिकति ध्यान दिएर विचार गर्नुहोस्। यो भिडियो बनाउनुको मुख्य उद्देश्य के हो भने हाम्रो सिम्टम्सहरू हामीलाई थाहा भइरहेको हुन्छ तर हामी इग्नोर गरेर हुन्छौँ। हामीले हाम्रो डेली लाइफस्टाइलमा यो सबै अघि भनेको प्रब्लम्सहरू हामी सबैजनाले गरिरहेको छौँ, इभन मैले पनि गरिरहेको छु। तर कस्तो भने वान स्मल स्टेप, त्यसले गर्दाखेरि पनि ठुलो चेन्जेस आउन सक्छ, आफूलाई अलिकति भए पनि रिलिफ हुन सक्छ। त्यही भएर तपाईँहरूले आफ्नो लाइफस्टाइल मोडिफिकेसन्समा चाहिँ सानो सानो कुरा पनि ध्यान दिनुहुन्छ भन्ने आशा गर्दछु। यस्तै इन्फर्मेसनको लागि फलो गर्नुहोला। This is your gut health nurse and I will see you in the next one.